विश्वकै उत्कृष्ट पैसा छाप्न सफल नेपालले आफ्ना नोट र सिक्काहरू कहाँ छाप्छ त? आफ्ना नोट र सिक्काहरू छाप्दा नेपालले के प्रयोग गर्छ त? रु 100 मा एउटा थोप्ला, रु 500 मा 2 ओटा थोप्ला र रु 1000 मा 3 ओटा थोप्ला किन राखिएको होला त? यदि देशले आफै पैसा छाप्छ भने टन्न पैसा किन छाप्दैन? टन्न पैसा छापेर आफ्ना देशका सबै जनताहरूलाई किन धनी बनाउँदैन त? किन गरिबीको मुनि अझै पनि जनताहरू छन् त? यो भिडियोमा यही कुराको बारे हामीले डिस्कस गर्नेछौँ। यदि तपाईँलाई पनि यो जानकारी लिन मन छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ।
So if you don't know by now, then you should probably get familiar.
रुपैयाँ नेपालको आधिकारिक मुद्रा हो। नेपाली 1 रुपैयाँ बराबर 100 पैसा हुन्छ। अरू धेरै देशहरूमा पनि मुद्रालाई रुपैयाँ भन्ने गरिन्छ। प्राचीन समयमा धेरै समय पहिले नै नेपालमा सुन, चाँदी र तामाका सिक्काहरूको प्रयोग गरिन्थ्यो। त्यो बेलामा मोरुको प्रचलन थियो, जुन 2 मोहर बराबर 1 मोरु हुन्थ्यो। वीरेन्द्र वीरविक्रम शाहको रजक जयन्तीको अवसरमा विक्रम सम्वत 2002 असोज 1 गतेदेखि 5, 10 र 100 को नोट जारी गरिएको थियो, जसलाई मोरु भन्ने गरिन्थ्यो। अनि फेरि महेन्द्र राजाको पालामा मोरुलाई हटाएर रुपैयाँमा परिवर्तन गरियो र राजा त्रिभुवनको पालामा कागजको नोट छाप्न सुरु गरियो र कागजी नोटको प्रचलन सुरु भएको हो, जसमा रु 5, रु 10, रु 100 को नोट छापिएको थियो। नेपालमा विक्रम सम्वत 2002 सालदेखि नेपालले नोटको चलन चल्ती सुरु गरेपछि बेलायत, अस्ट्रेलिया जस्ता देशमा पैसा छाप्दै आएको थियो। नेपालका नोट र सिक्का देश बाहिर पैसा छापिने कम्पनीमा छापिने गरिएको छ। रु 1, रु 2 को सिक्का भने भित्रबाट स्टिलले बनाएको हुन्छ भने बाहिरबाट पित्तलले कोटिङ गरिएको हुँदा पनि यसको बनाएको लागत फेस भ्यालु भन्दा कम नै हुन्छ। यसको मतलब रु 2 को सिक्का रु 2 लागत भन्दा कममा हुन्छ भने रु 1 को सिक्का रु 1 भन्दा कम लागतमा नै तयार हुन्छ। त्यसैगरी कागजको नोट साँच्चीकै कागजको नभएर कटनको प्रयोग गरेर बनाइएको हुन्छ। यसमा अनेक सेक्युरिटी फिचर्सहरू राख्नुपर्ने हुनाले यसको लागत सोही अनुरूप हुन्छ। तर पनि हामीले यो बुझ्न सक्छौँ कि यसको लागत यसको फेस भ्यालु भन्दा कम नै हुन्छ। केही समय अघि बजारमा आएको प्लास्टिकको नोट छाप्ने कम्पनी नोट प्रिन्टिङ अस्ट्रेलियाले छापेको थियो। केही समय अघि बजारमा प्रचलनमा आएको तर अहिले बन्द भएको पोलिमरको नोट अर्थात् प्लास्टिकको नोट कलर जाने समस्या देखिएपछि यसलाई बन्द गरिएको हो। अरू देशहरूमा राम्रो मानिएको र प्रचलन गर्दै आइएको प्लास्टिकको नोट, पोलिमरको नोट अरू देशहरूले टिकाउन सके तर हाम्रो नेपालले चाहिँ टिकाउन सकेन, किनकि यसको कलर जाने समस्या देखिएपछि यसलाई छाप्न बन्द गरिएको हो। त्यसैगरी छिमेकी मुलुक चीनमा नेपालले सिक्का छाप्दै आएको छ। राष्ट्र बैंकले सिक्का चीन र दक्षिण कोरियाका सिक्का छाप्ने कम्पनीमा छाप्दै आएको छ। नोट छाप्न कसलाई दिने भनेर निर्णय गर्नु पूर्ण राष्ट्र बैंकले ती प्री क्वालिफिकेसनमा परेका बैंकहरूको टेक्निकल र फाइनेन्सियल रिपोर्ट हेरेर ती कम्पनीहरूलाई नोट छाप्ने जिम्मा दिन्छ। टेक्निकल जजमेन्ट गर्दा कागजको क्वालिटी, सेक्युरिटी फिचर्स जस्ता विभिन्न कुराहरूमा ध्यान दिनुपर्छ। फाइनेन्सियल जजमेन्ट गर्दा कम लागतमा पैसा छाप्ने कम्पनीहरूलाई बढी प्राथमिकता दिने गरिन्छ। यसरी छापिएका नोट राष्ट्र बैंकले मुद्रा व्यवस्थापनको रुममा ल्याएर राख्छ, तर छापिएका नोटहरूको प्रिफिक्स नम्बर नआउँदासम्म ती नोटहरूको भ्यालु हुँदैन। राष्ट्र बैंकले बेला बेलामा प्रिफिक्स नम्बर जारी गर्ने गर्छ र हर देशमा दृष्टिविहीनहरूका लागि नोटमा चिन्हका लागि एउटा चिनो राखिएको हुन्छ। त्यस्तै नेपाली नोटहरूमा पनि दृष्टिविहीनहरूको लागि चिनो राखिएको छ, जस्तै नेपाली रु 100 मा एकवटा थोप्ला, रु 500 मा 2 ओटा थोप्ला र रु 1000 मा 3 ओटा थोप्ला राखिएको छ, जुन थोप्लाहरू नोटको सतहभन्दा अलिकति माथि उठेका हुन्छन्, जसले गर्दा दृष्टिविहीनहरूलाई नोट चिन्न सजिलो हुन्छ। अब हजुरहरूको मनमा यो प्रश्न खेलिरहेको होला, किन हाम्रो देशले टन्न पैसा छाप्दैन त? किन अरू देशहरूले टन्न पैसा छापेर सबै मानिसहरूलाई धनी किन बनाउँदैन त? यसको सिम्पल एन्सर के हो भने कुनै पनि देशले नयाँ पैसा तब मात्र छाप्छ जब त्यो देशमा त्यति नै पैसाको वस्तुहरू उत्पादन हुन्छ। यदि यसको अनुपात मिल्न सकेन भने जिम्बाब्वे र जर्मनीले जस्तो विगतमा भोगेको जस्तै सङ्कट आइपर्न सक्छ। यी दुवै देशले यति पैसा छापेका थिए कि त्यहाँका गरिबी मेटाउनका लागि उनीहरूले सबै जनताहरूलाई करोडपति बनाएका थिए, सबैलाई पैसा बाँडेर सबैलाई धनी बनाएका थिए। त्यसकारणले त्यहाँ सप्लाई त बढ्यो तर गुड्स एन्ड सर्भिसको प्रडक्सन भने त्यहीँ रोकियो, किनकि सबैसँग पैसा भयो। सबैसँग पैसा भएपछि काम गर्ने त्यहाँ कोही पनि भएन, मेहनत गर्ने कोही पनि भएन र त्यसकारणले गुड्स र सर्भिसहरूको प्रडक्सन रोकियो र त्यही कारणले गर्दा नै हाइपर इन्फ्लेसन भयो र रु 1 पर्ने सामानलाई रु 1 लाख पर्न गयो। त्यहाँको पैसा कागज बराबर हुन थाल्यो। त्यसको कारण थियो पैसा आएपछि तै राजा मै राजा। त्यसैले कुनै पनि देशले पैसाको एक्चुअल डिमान्डलाई हेरेर मात्र पैसा छाप्ने र सप्लाई गर्ने गर्छ। यदि यसो गरेन भने इन्फ्लेसन र डिफ्लेसनले देश बर्बाद हुन सक्छ। भिडियो मन परे लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला, किनकि मैले यस्तै यस्तै भिडियोहरू हजुरको लागि टाइम टु टाइम ल्याइराख्नेछु। Thank you, मिल्नेछौँ अर्को भिडियोमा।